बुङ्गा खोपीका बाउ। लौ दर्शक मित्रहरू, हामीलाई माया गरिदिनु होला अनि यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला के रे।
र यो च्यानललाई सब्सक्राइब गरिदिनु।
हामी त यतिखेर भोगटे साँधेर जाँदैछौँ।
जाँदैछौँ होइन,
साथीहरू सुटिङमा हुनुहुन्छ।
कहाँ अहिले हामी कहाँ छौँ दाइ?
हामी आज चाहिँ सक्किगोनीको सेटमा छौँ। बडा रमाइलो हुन्छ हाम्रो सेटमा।
कुन ठाउँमा?
हामी सबैजना अघि खसी काट्ने कार्यक्रम पनि थियो
नुन अझै हाल्नु पऱ्यो क्या।
हजुर।
होइन,
र अहिले चाहिँ यो भोगटे साँधेर सबैजना यी मुन्नी यतिखेर भोगटे भनेपछि मरिहत्ते गर्नुहुन्छ। म हाम्रो रामजी भान्जा।
ए मुन्नी त कस्तो लागिरहेछ मुन्नी दाइ?
मिठो।
मिठो लागिरहेछ दाजु।
नुन अलि
नुन कम लगाइरहेको अरे।
म चाहिँ के गर्दै थिएँ त्यो पनि देखिहाल्नुभयो तपाईँहरूले।
देखिहाल्नु।
हामी के के गर्छौँ त्यो सधैँ देखिरहनु भएको छ, हप्तै पछि देखिरहनु भएको छ। अब
अनि हामी चाहिँ हाम्रो पालो कुरेर बसेका छौँ। खास सुटिङ भइरहेछ निरन्तर रूपमा, हाम्रो पालो आइसकेको छैन। आधा आधा लुगामा छौँ, टोपी छैन, गलबन्द छैन।
यतिखेर हामी सिपी पुडासैनी र धतुरे दुइटैमा छु म पनि।
कसै कसैले यही पनि भन्छन्, कसैले चिउरीको चिल्लो पात भन्छन्, कसैले खुपीका बाबु भन्छन्। तपाईँहरू यो हाम्रो सेटमा आइपुग्नु भएको छ, यहाँहरूलाई स्वागत छ।
15 देखि 20 दाना खटिनु हुँदो रहेछ र।
अहिले ढल्लाले हिर्काएर ए बेटा
ल उहाँहरूसित नि यसो।
ट्याक्कै लगाइदियो हुन्थ्यो नि। लाग्यो नि।
अहिले दुईजना टोली चाहिँ उ गर्न जाँदैछन् सुटिङ गर्न। अहिले उहाँहरूसँग यो एक दुई शब्द यसो बोल्न चाहिँ ट्राई गर्छु, हेरौँ अब ड्रेसमा बोल्न मिल्ने नमिल्ने, अब यहाँ सुटिङ युनिटको प्रावधान के छ। सबै हाम्रै दाजुभाइ हुन्। यसरी यहाँ यो एरियामा चाहिँ सुटिङ हुँदो रहेछ। यो चाहिँ तिन पिप्रीबाट मुनिको यो सानो गाउँ छ, यो गाउँमा चाहिँ हुँदो रहेछ। यसरी हामी चाहिँ यो फोटो हेर्न जाने क्रममा जाँदा जाँदै ठ्याक्कै बाटोमै रहेछ। अनि यसो बलेर को कोले निम्ता गरे हुनाले हामी चाहिँ यसो आज यहाँ विशेष रहेछ, त्यही भएर हामी चाहिँ यसो आइपुग्यो। यो चाहिँ भर्खरै अघि माथिबाट देखेको सुटिङ स्थल हो। यहाँबाट चाहिँ केटाहरू तल गएका छन्, अब यसो त्यहाँ पनि खिच्नुपर्छ।
हामी त यतिखेर भोगटे साँधेर जाँदैछौँ।
जाँदैछौँ होइन,
साथीहरू सुटिङमा हुनुहुन्छ।
कहाँ अहिले हामी कहाँ छौँ दाइ?
हामी आज चाहिँ सक्किगोनीको सेटमा छौँ। बडा रमाइलो हुन्छ हाम्रो सेटमा।
कुन ठाउँमा?
हामी सबैजना अघि खसी काट्ने कार्यक्रम पनि थियो
नुन अझै हाल्नु पऱ्यो क्या।
हजुर।
होइन,
र अहिले चाहिँ यो भोगटे साँधेर सबैजना यी मुन्नी यतिखेर भोगटे भनेपछि मरिहत्ते गर्नुहुन्छ। म हाम्रो रामजी भान्जा।
ए मुन्नी त कस्तो लागिरहेछ मुन्नी दाइ?
मिठो।
मिठो लागिरहेछ दाजु।
नुन अलि
नुन कम लगाइरहेको अरे।
नुन कम लगाइरहेछ,
अँ
हाल्नु।
अरू सबै रमाइलो लाग्यो। आऊ नानी, आऊ तिमी।
त नि जसले काम गर्ने छ नि।
यतिखेर हाम्रो सेटमा हाम्रो नयाँ बहिनीलाई हामीले स्वागत गर्न चाहन्छौँ। उहाँको हातबाट आज भोगटे साँधेर खाइयो।
लु नमस्कार है, नमस्कार। म चाहिँ कमलमणि नेपाल कलाकार। कसै कसैले यही पनि भन्छन्, कसैले चिउरीको चिल्लो पात भन्छन्, कसैले खुपीका बाबु भन्छन्। तपाईँहरू यो हाम्रो सेटमा आइपुग्नु भएको छ, यहाँहरूलाई स्वागत छ।
Thank you.
यसै पनि अब तपाईँ कलालाई सम्मान गर्ने, माया गर्ने मान्छे होइन, अनि हाम्रो जीवन बड्डा पनि, जीवन नेपाल मेरो बन्धु पनि, त्यसपछि साथी पनि सबै होइन।
मेरो पनि बोल्दैन।
यहाँहरू आउनुहुन्छ, तपाईँहरूकै ठाउँ हो फेरि यो, तपाईँहरूकै सेरोफेरोमा सक्किगोनीले यो एउटा ठाउँ पाएको छ। यहाँहरूको यो सहयोग र सद्भाव सधैँ हामीप्रति रहन्छ, हामीलाई विश्वास छ। र तपाईँहरूको पनि यो युट्युब च्यानल एकदमै राम्रोसँग सबैजनाले मन पराइदिनुहोस्। चाहिँ यसरी नै धेरै यस्ता खालका कन्टेन्टहरू हेर्न पाइयोस्। एकदमै धेरै धेरै शुभकामना छ। र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। एकदमै धेरै धेरै धन्यवाद।
तपाईँहरू आउँदाखेरि म के गर्दै थिएँ देखिहाल्नुभयो होइन, अनि देखिहाल्नुभयो।
म चाहिँ के गर्दै थिएँ त्यो पनि देखिहाल्नुभयो तपाईँहरूले। हामी के के गर्छौँ त्यो सधैँ देखिरहनु भएको छ, हप्तै पछि देखिरहनु भएको छ। अब
अनि हामी चाहिँ हाम्रो पालो कुरेर बसेका छौँ। खास सुटिङ भइरहेछ निरन्तर रूपमा, हाम्रो पालो आइसकेको छैन, आधा आधा लुगामा छौँ, टोपी छैन, गलबन छैन।
यतिखेर हामी सिपी पुडासैनी र धतुरे दुइटैमा छु म पनि, दाइ पनि कमलमणि र खोपीको बाबु दुइटैमा हुनुहुन्छ।
म पनि त्यस्तै त्यस्तै हो।
एकछिनपछि फुलाइसकेपछि लगभग धतुरेमा हामी
फुलाएपछि म पनि खुपीका बाबुमा होइन।
यता खोपीको बाउ यता धतुरे देखिरहनु भएको छ तपाईँहरूले। खुसी लाग्छ, माया गरिदिनु भएको छ, सक्किगोनीलाई मन पराइदिनु भएको छ, खुसी लाग्यो आज सर पनि हाम्रो सुटिङ हेर्नलाई।
अनि सकी गोइनलाई माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। सँगसँगै सकी गोइनलाई अझ धेरै माया गर्ने साथीहरू आउनु भएको छ, त्यो भएर पनि हामीले फेरि पनि आग्रह गऱ्यौँ।
तर माया मात्रै नगर्नुहोस्, उचित कमेन्ट पनि गरिदिनुहोस् सक्किगोनीलाई, किनभने सबै भागका कथाहरूले यहाँहरू सबैको मन जित्न नसक्ला र त्यतिखेर चाहिँ तपाईँहरूको उचित सल्लाह सुझावको हामीलाई एकदम खाँचो पर्छ। तपाईँहरूको जति तपाईँहरूले हामीलाई सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, हामी त्यति आफूलाई सुधारेर अघि बढ्छौँ, होइन?
सक्किगोनीको विषयमा चाहिँ म के भन्न चाहन्छु भने पहिला जुन रूपमा यो सक्किगोनी हेरेको थियो, जुन ग्याप भयो नि, जब सक्किगोनी कस्तो आउँछ कस्तो आउँछ भन्ने मान्छेमा एउटा थियो नि एउटा उत्सुकता, तर त्यो उत्सुकताभन्दा 10 गुणा बढी राम्रो आयो क्या। एउटा जुन तपाईँले दिने कन्टेन्टदेखि लिएर अब तपाईँहरू जुन एउटा हुन्छ नि, तपाईँहरू पनि एउटा जुन एउटा छुट्टै रूपमा एउटा आक्रामक रूपमा आइरहनु भएको छ होइन, आक्रामक भन्दाखेरि मान्छेलाई उ गर्ने हो कि पुरा फुल इन्टरटेनमेन्ट दिनुको लागि त्यो खालको आइरहनु भएको छ। त्यसको लागि चाहिँ हामी एकदम अब मेरो घर परिवार हामी सबैजना हेर्छौँ क्या। पहिलाको सक्किगोनी हेरिन्थ्यो अब ठिकै छ भनिन्थ्यो, तर नयाँ खालको यो भिजनले जुन आउनु भएको छ त्यो चाहिँ एकदम दामी लागेको छ मेरो आज पर्सनल भ्यूमा पनि।
धन्यवाद धन्यवाद सर।
धन्यवाद तपाईँलाई।
त्यस्तो छ। अब त्यही भएर यहाँ तपाईँहरूले आज बोलाइदिनु भयो, आएर हामी यसो हेर्न पाइयो कस्तो कस्तो हुँदो रहेछ भन्न।
कुराकानी गर्न पाइयो, फेरि अरू कुरा पनि भयो, हाम्रो चिनजान पनि भयो नि त।
अब कति उहाँसँग त मेरो पहिलेदेखि चिनजान थियो, 8-9 वर्ष भइसक्यो, हजुरसँग थिएन।
मसँग चिनजान थिएन जस्तो जीवन बड्डासँग चाहिँ थियो।
हामी लगभग उहाँ र म 8-9 वर्ष यो जन्मको र पूर्वजन्मको लगभग 20-50 वर्ष हाम्रो चिनजान हो। पूर्वजन्म पनि छ उहाँको र मेरो। हामी कालिम्पोङमा जन्मेका थियौँ, हामी खसिया भएर जन्मिया रहेछौँ कालिम्पोङमा, त्यही भएर हामीलाई खसी बोका धेरै मनपर्छ
के हो त्यो देखिसक्नु हो? ए
मलाई अलिअलि
खाना भन्नु
खाना।
कुखुरा पनि मनपर्छ मलाई चाहिँ,
कुखुराहरू
त्यही छ।
खसिया यति भन्दै यहाँ आउन पाइयो।
ल यति भन्दै अनि
यसो हजुर दुईजनाले केही भनिदिनुहोस्। अनि
ए है लु नमस्कार है। के त भन्दाखेरि आखिरमा हो नि त, अब यहाँहरूलाई मैले भन्नै पर्दैन, यहाँहरूले त्यसै पनि माया गर्नुभएको छ। के त भन्दाखेरि आखिरमा हो नि त भनेर यो च्यानललाई पनि माया गरिदिनु पर्यो, सब्सक्राइब गरिदिनु पर्यो, लाइक गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो। ल।
बुङ्गा खोपीका बाउ। लौ दर्शक मित्रहरू, हामीलाई माया गरिदिनु होला अनि यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। के रे?
अहिले हामी सुटिङ युनिटमा छौँ।
फोटो कि भिडियो हो यो?
यो अहिले खै के भन्छ यसलाई, फोटो पनि भिडियो पनि क्याप्चर गरेको छु।
यसलाई फोटो भिडियो भन्छ।
ल thank you.
हस्, धन्यवाद, एकदम धन्यवाद दाजु। ल
ओके।
र यो च्यानललाई सब्सक्राइब गरिदिनु।
अहिले ढल्लाले हिर्काएर ए बेटा
ल उहाँहरूसित यसो।
ट्याक्कै लगाइदियो हुन्थ्यो नि।
एउटा म सानो केही सिग्नेचर सिग्नेचर।
हजुर दिनु।
लाग्यो।
काभ्रे जिल्लाको सुन्दर एवं ठुलो उपत्यका रहेको पाँचखाल उपत्यका नजिक रहेको तीनपिप्ले स्थानमा सक्किगोनीको सुटीङ्ग हुँदो रहेछ। लगभग सुटिङका लागि 15 देखि 20 जना खटिनु हुँदो रहेछ र लगभग हप्तामा 2 दिन त्यस स्थानमा उहाँहरूले सक्किगोनीको सुटीङ्ग गर्नुहुँदो रहेछ।
तपाईहरूले देख्न सक्नुहुन्छ सागर लम्साल अर्थात् बले सुटिङको लागि तयारी गर्दै
यहाँ होला नि तिम्रो।
जस्ट स्लो मोसनमा कक्रोच रेलबाट अगाडि बढ्दै सक्किगोनीको स्थलमा पुग्दा हामी गएका साथीभाइहरू सक्किगोनीका टिमसँग लिएका केही तस्बिरहरू।
अब सक्किगोनी यहाँ स्थलमा आएर चाहिँ अब यहाँ साथीभाइसँग यसो गफ गर्दैछौँ, देख्न सक्नुहुन्छ।
हेलो नमस्ते सबैजनालाई नमस्ते। अहिले हामी कहाँ छौँ? सन्दीप महत च्यानलमा छौँ होइन?
यस
त्यहाँ छौँ हामी। सन्दीप दाई हाम्रो सक्किगोनीको सुटिङ सेटमा आउनुभएको छ।
किन गफ खानुहुन्छ?
सन्दीप दाईलाई
सिधा सिधी युट्युबको प्रमोसनको लागि आउनुभयो उहाँ, यही कन्टेन्ट पाउँछु कि भनेर आउनुभएको। यो कन्टेन्ट पाउनु भयो, अब तपाईँ निस्किहाल्नु।
कन्टेन्ट भन्दा नि भाइहरूले के गर्छ भन्ने हो होइन। सबैजनालाई चाहिँ अब यो सक्किगोनी चाहिँ कस्तो खालको हुन्छ, अब अन्धयोमा आउँदाखेरि भाइहरूले आज विशेष रूपमा बोलाइदिएकोमा thank you होइन। अब
कसले बोलायो? जबरजस्ती आएर अनि बोलाइदिएको भन्ने यहाँ
जबरजस्ती
झगडा नगर्नु, झगडा नगर्नु, प्लिज झगडा नगर्नु, झगडा नगर्नु।
जबरजस्ती कसरी उ गर्ने?
जबरजस्ती होइन, हामी हजुर त्यस्तो उ छैन। हामीले तपाईँसँग त्यो यहाँ 2 करोड रुपियाँ तपाईँको त्यो माथिको यहाँ यहीँ हो, यो पलाञ्चोक भगवती माता यहीँ हुनुहुन्छ।
यही हो।
उहाँले 2 करोडबाट खेत चाहिँ पहिले लिनु भएको थियो, तर यो खेत आएर मास्न पाइन्छ?
कति वर्ष अगाडिको कुरा थियो?
यो लगभग लगभग 8, 9, 10 वर्ष, 10 वर्ष अगाडिको कुरो थियो।
बढी भयो।
त्यतिखेर उसलाई म सागर भाइ भनेर चिन्थेँ, अहिले बले भनेर टक्क अहिले आफ्नो भाइ एउटा स्थानमा पुगेको छ होइन। हरिश भाइ पनि टक्क अब अहिले कक्रोच भनेपछि अहिले सक्किगोनी एकदम धेरै माथि पुग्नु भएको छ। यसको लागि मेरो हृदय त थोडा शुभकामना सबैलाई यही छ राम्रो।
ल thank you दाई, thank you दाई, तपाईँलाई पनि धेरै धेरै शुभकामना, शुभकामना छ धेरै धेरै।
Thank you, thank you, thank you भाइ, आइदिनु भयो, एउटा कन्टेन्ट बनाउनु भयो,
च्यानलले उन्नति प्रगति गरोस्। दाईको च्यानल भर्खरै सुरु गर्नुभएको छ दाईले। अब यो च्यानललाई कसरी अगाडि बढाउने जिम्मा हाम्रो पनि हो।
मोनिटाइज पनि भर्खर भएको छ।
दाई भाइ हामी सँगै कार्यक्रम गर्ने, सँगै कार्यक्रममा हिँडेको मान्छे दाई हाम्रो आयोजक अर्गनाइजर हुनुहुन्छ। दाईले हामीलाई धेरै माया गर्नुहुन्छ। त्यो हुँदाखेरि
हो त्यो
कार्यक्रममा जाँदाखेरि कार्यक्रममा थोरै पैसा दिएको कुरा
यो च्यानललाई सब्सक्राइब गरिदिनु पऱ्यो। अनि
ल यहाँ
चाहिँ नभन्नु है।
होइन यस्तो छ, बलेको के छ भने आज औषधि छुट्याएको छ।
यहाँ के कुरा के भन्नु के भन्नु
त्यो हुँदाखेरि उसको अब के के बोल्छ उसको थाहा हुँदैन बिचरा होइन।
औषधि ठ्याप्पै छुट्यो है। त्यो पहिलेदेखि 10 वर्ष अगाडिदेखि औषधि अलिक खाइरहेछ, कहिले केही थाहा छैन, त्यो स्थिति के हुन्छ थाहा छैन।
आज चाहिँ छुटेछ कि त्यही औषधि हो। आज छुटेछ कि घरमा छुटेछ, मम्मीले दराजमा राखेर चाहिँ छुटेछ र।
ए आज छुटेर अलि त्यस्तो भयो है। अँ चाबी के भएछ?
अनि चाबी त बाँची हो, बाँची
ए अब के हुन्छ औषधि नखाइदिनु फेरि कसरी के हुन्छ?
साउन्ड म्युट गरेर राख्नु है।
हामी किन म्युट गरेर राख्ने भन्नु त होइन, हाम्रो आफ्नो यसो रमाइलोको लागि हो। यसमा हामीले कमर्सियल केही छैन, यसो साथीभाइको यसो उ त हो नि होइन।
त्यही हो, त्यही हो।
हेर्नु भएको सबैलाई।
दाजुभाइ रक्स भन्ने छ नि एउटा, त्यही हो, त्यही हो।
दाजुभाइ रक्स हो, यो रक्स मात्रै हो। ल thank you. Shooting unit चाहिँ यो छ। ल हेर्नुहोस् हाम्रो टोली कन्टेन्ट टोली यहाँ विमल भाइ पनि छ, हाम्रो जीवन भाइ पनि यहाँ होइन। कन्टेन्ट टोली हामी यहाँ छौँ। अब हामी पुफाको लागि हामी लस्किन्छौँ। ओके, thank you सबैलाई।
नमस्ते, म सागर लम्साल बले। सन्दीप दाईसँगको मेरो लगभग 12 वर्ष अगाडिदेखिको चिनजान हो। तपाईँहरूले भिडियोमा जुन दृश्य देख्नु भएको थियो त्यो चाहिँ हामी हाँसी मजाकमा बोलेका हौँ।